विदेशी बाछ
पानीले भिज्यो यार, बलिदान देखेर भगवान पनि रोयो जस्तो लाग्नु थालिसक्यो यार। हेर्नुभयो बलिदान कस्तो थियो? कस्तो बवाल भएछ यार, कस्तो बवाल। बाघ जस्तै सानो भएर न बाघै हो।
पक्री, तिनटा पक्री एउटा बाम यार भागो। खोइ त
ए पकडे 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 पकडे।
ए बाम बाम भिडियो बनाउँदैछ।
तँ अस्ति छ त अनि, तँ अस्ति छ त।
छैन
दिनभरिको मेहनत यिनीहरूको आजको।
छैन, आधी बेला हो।
उता त कसले पानी छेपेको?
हामीले पनि छेक्यो अस्ति।
केटाहरू माछा मारेर आज यहाँ परे गरे। त्यो जालमा पनि होला नि त माछा। बाम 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 बाम।
यो ठुलो माछ मै पक्रेको यो
कुन नाम के हो त्यो माछाको नाम के हो?
हिले
तैँले राखिदिएको नाम? चङ्गु।
होइन, हजुरले विदेशी माछ,
सबैको नाम भन्न पालो पालो।
सबै विदेशी विदेशी।
नाम भन्न एक एकवटाको। ए विदेशी एउटाको मात्रै हुन्छ। ओइ ओ भगा यसलाई माछा, भगा यसलाई कुट।
मैले नि पक्रेको, मै भगाउँदैछु।
आयो तिमीहरू दसैँको टिका लाउँदैनौ नि?
ओइ
फुच्चे ओइ चङ्गु, तिमीहरू दसैँको टिका लाउँदैनौ?
कोही
अँ माछा पकाएको छ मेरो,
प्लिज, तर म पक्र्ने मान्छे नि।
ए माछा मार्दैछ।
मलाई भन्नु आउँदा तँलाई म माथि चढेको भागो।
बाम बाम बाम। म घर जान्थेँ लिएर
भन सक्छु,
ऊ त पनि माथि जानु भयो, त्यहाँ पनि होला माछा।
एकछिन रोकी, एकछिन नचला, एकछिन नचला,
ऊ म त्यहाँ नाच्दैछु, ऊ ऊ ऊ म त्यहाँ नाच्दैछु। ऊ
एकछिन नचला, एकछिन नचला। उयो विजय त्यहाँनिर गर्न ए होइन बे, मलाई पनि
ला तेरो पैसा गएको मलाई। ओ चङ्गु अहिले माछा पकाएर फेरि देखाइदियो त। नाम के यसको?
विजय
विजय भन्छ। ल है कसको पैसा हो यो?
मम्मीलाई दिइहाल्नु मेरो।
हिल्लै हिलो छ तेरो मम्मी लानु नै पैसा।
ल
ल बाई बाई भन्नु त, म जान्छु।
बाई
यता हेरेर, यता हेरेर सबैले खेप, सबैले यता यता हेरेर खेप, यता हेरेर।
सबले गर्नु रे। Bye bye bye.
उता भाइले हो नि। Power of बलिदान। पानीले भिज्यो यार, बलिदान देखेर भगवान पनि रोयो जस्तो लाग्नु थालिसक्यो यार। ओ घर पुग्नु ठुलो कुरा जस्तो लाग्नु थालिसक्यो अब त, हालत भइसक्यो। बोलाए बैरीहरू ए आमा। फिल्म भएको थिएन आइसक्यो यार, धान कुटाउन त लगाएको थियो।
केही गरेन है।
रो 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 नै सक्यो यार फिल्म। म पानीले भिजे मात्रै भयो भने मात्रै छिर्नु बरु।
घर आएर अब छिटो के गर्छ?
बोलाए बैरीहरू। बलिदानको कमाल चुर्लुप्पै भयो यार घर आइपुग्दा। भित्र पनि यहाँ बोर्डर क्रस गर्नु बेला भन्छ धन्न सर्ट चाहिँ खोलेको छ यार मैले। चस्मा चाहिँ सर्टमा यसो बस्ला नि फेरि। हेर्नुभयो बलिदान कस्तो थियो म्याम? आनन्दले बसिरहेको छ। राम्रो रिभ्यू दिनुपर्दा, खास गरी भन्नुपर्दा त्यहाँको कफी र पपकर्न चाहिँ राम्रो थियो। अब फिल्मको कुरा गर्नुपर्दाखेरि फिल्म पनि नराम्रो होइन, खासै नराम्रो होइन, राम्रो थियो होइन। तर बाह्र गाउँ जतिको बाह्र गाउँ सोचेर चाहिँ नजाँदा हुन्छ हेर्नको लागि, बाह्र गाउँ जतिको चाहिँ छैन। फिल्म पनि ठिकठाक छ, भातै नखाइसक्यो फिल्म पनि। चामल कुटाउन लगायो, धान कुटाउन त लगायो त भातै नखाइसक्यो फिल्म। केही छैन। त्यहाँको कफी र पपकर्न चाहिँ राम्रो थियो। त्यहाँको एसीको हावा पनि एसी पनि राम्रो थियो। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या। अब सिधै भन्नुपर्दा फिल्म त्यति खासै चाहिँ मलाई लागेन होइन। अब नेपाली हो, नेपालीलाई सपोर्ट नगरेर कसलाई सपोर्ट गर्ने भन्छन् होला होइन। तर बाह्र गाउँ जतिको सोचेको बाह्र गाउँ जतिको चाहिँ थिएन है, थिएन बाह्र गाउँ जतिको चाहिँ। सपोर्ट गर्ने भनेर हेर्न गएको, खास गरी भन्नुपर्दा सपोर्ट गर्ने भनेर हेर्न गएको हो होइन। तर खासै दम लागेन। तर सौगत दाईको फाइट चाहिँ बवाल थियो यार, बवाल थियो फाइट चाहिँ। पानीले भिजाए मात्रै यार बाटामा पुरा आउँछ। बलिदान हेर्न गएको झन्डै आफ्नै बलि चढेन।
अनि हामीसँग सर पनि हुन्छ। सर फिल्म कस्तो थियो त?
फिल्म
सबैभन्दा राम्रो के लाग्यो त्यहाँको?
मलाई त त्यही हो, पपकर्न लाग्यो होइन।
पपकर्न भर्नै पाइएन
कस्तो हावा रहेछ नि। सो एनीबडी होइन जो जानुहुँदैछ सुरुमै लिनु पर्दो रहेछ है, रिफिलको चाहिँ 150 रुपियाँ अगाडि लिनु पर्दो रहेछ।
400 रुपियाँ तिरेर।
अँ यहीँ पाइँदैन रहेछ है, फेरि एकचोटि रिफिल अरे, अनि त्यो के फाइदा भयो त?
हामीसँग 400मा स्क्याम भयो।
सुन न,
पपकर्न 300 रुपियाँ दिएर पपकर्न लिएको कि रिफिल गर्नु गएको 400 रुपियाँवाला लिनुपर्छ भनेर 250 रुपियाँ कि कति खालको थियो। फेरि रिफिल गर्नु गएको 250 रुपियाँ के अरे 400 रुपियाँ लिनुभएको चाहिँ रिफिल गर्न मिल्छ भनेर गाह्रो छ हौ। तर यार म साँच्चै भन्नुपर्दाखेरि फिल्म जे सोचेर गएको त्यो चाहिँ भएन क्या, जे सोचेर गएको त्यो हुँदै भएन। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या। बरु टिकटकमा राम्रो देखिन्छ यार फिल्म, टिकटकमा पार्ट पार्ट भयो भने टिकटकमा राम्रो देखिन्छ यार।
होइन होइन।
के पुगेन, कता मिलेन, कस्तो मिलेन, कहाँ के भयो भयो जस्तो लाग्ने यार फिल्म हेर्दाखेरि। मैले त्यो अब हेटर भएर नराम्रो भएर चाहिँ भन्न खोजेको होइन है, राम्रो सिधै भन्नुपर्दा मलाई चाहिँ खासै राम्रो लागेन।
पुरै के
बरु त्यहाँबाट यहाँ थिएटरबाट घरसम्म आउँदाखेरि पानीमा भिज्यो, अलिअलि रोमान्टिक खालको मौसम भयो, त्यो राम्रो लाग्यो। सरी समीर दाई, सरी सरी।
अनि
बाहिर चाहिँ दामी पानी परिरहेको छ यार, बबाल छ बबाल। पुन्टी कहाँ गयो पुन्टी?
मजा आउँछ नि यस्तो राम्रो फिल्म हेर्नु पऱ्यो क्या।
बाहिर बन्द गर्दै क्या हो?
ल हो र, हेर त गेटमा बसिरहेको हुन्छ त्यो।
पुन्टी नै छैन यार, मौसम ढोकै लाग्छ।
अनि कटुवा आएन हौ,
कति एकछिनमा फेर्छु।
तलको खोल नि सुरुमा, माथि खोल्न सजिलो हुन्छ कि
कतिवटा लागेको छ हौ म हुँदा हुँदै पुगेको किन? बलिदान, जय बलिदान। मुनि छ कि बा? पुन्टी नै गायब भयो यार, यति राम्री छ कि, यति राम्री छ कि पुन्टी पुन्टी त छिन यार, कहाँ गयो? अब घर माथि नै थियो यार। अब यस्तो चिया खानुपर्ने हुन्छ हामीले चाहिँ होइन, यस्तो भिजेर आइसकेपछि चिया त खानु पऱ्यो, सानो खाइ त चित्त बुझ्दैन। पुन्टी तिमी कहाँ छौ पुन्टी?
माथि हप्ते
माका कहाँ छैन त यहाँ त यार। ल माकालाई पुन्टी नै छैन, खोज्नै पर्ने हुन्छ अब चाहिँ हामीले। कहाँ गई त्यो, कहाँ गई? रियाक्सन लिउँ भनेको अरे पुन्टीको।
5 तले माथि खिच्ने
पुन्टी
यो पानीको गर्दा
पुन्टी
5 तले माथि
पुन्टी
उल्टी। अब दुलो मारेर हो खेल न एउटा
केरा खान्छौ? केरा? अह यसो किपर हो त तिमी, किपर हौ।
क्रिकेटर हो नि फेरि, यस्तो हो एक्सपिरियन्सै थाहा हुन्छ क्या कहाँ ल्यान्ड गर्छ।
केले खाऊ कि केले? यो दुधै हामीले फ्रिजमा हाल्न बिर्सेछौँ यार। ए पुन्टी कहाँ गयो यार, म आएको बेला जहिले हराउँछ यार। अब हामीले चाहिँ चिया खानुपर्ने हुन्छ होइन, बाहिर यस्तो बवाल पानी परिरहेको छ, तपाईँहरूलाई म चिया पकाउन सिकाउँछु ल। पक्नु है, पक्नु एकछिन। यति पानी हाल्ने होइन, यो पानी पनि धेर भयो। यति पानी हाल्ने, आधी कप जति, लगभग आधी कप जति चाहिँ यति हाल्ने पानी, अनि दुध हाल्ने यति, आधी कप पानीमा एक कप दुध। पकाउन भ्लगर मोड अन भएको छ हौ। चिनी चियापत्ती त हाल्न आउँछ होला है, ल देखाउँदिनँ। बैरीहरू प्राण पखेरु टुटोस् बरु। अनि चियापत्ती लगभग एक चम्ची हाल्दा पुग्छ। यो चम्चीको एक चम्ची पनि धेरै हुन्छ, आधी चम्चीभन्दा अलिकति बेसी, आधी चम्चीभन्दा अलिकति बेसी। अनि मजाले उमाल्ने, रङ आउँछ, बुझ्नुभयो? अब चिनीको कुरा गर्नुपर्दा चिनी पनि लगभग एक चम्ची अलिकति, किनकि चिनी भनेको चिनी हो नि त, एक चम्ची अनि अलिकति ठिक हुन्छ, दामी हुन्छ। अनि अलिक मसला छ भनेको मसला
यस अफकोर्स यस यो सुँगेर हाल ल, कति हाल्दा
अनि मसला चुरोट सुँगेरै हाल्नु।
अनि मसला सुँगेर हाल्नुपर्छ, क्वाक्क छिरो भने फेरि सुँगेर नहाल्दा पनि हुन्छ, फिक्का हाल्दा हुन्छ। यति गरेपछि चिया यस्तो बवाल हुन्छ नि, यस्तो बवाल हुन्छ। तपाईँहरूलाई पनि म खुवाउँथेँ नि छेउमा हुनु त, म के गर्नु छेउमा हुनु न, म खुवाउँथेँ, साँच्चै खुवाउँथेँ म छेउमा हुनु त। अनि यो घट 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 उम्लिन्छ। बलिदान हेरेर म पागल भएको छु यार आज। हाम्रो चिया उम्लिँदैछ होइन। अब यसलाई मैले केले चलाउने, अब छाक्ने रहेछ यहाँ, छाक्नेले हान्ने। अब फेरि एकछिन उमाल्ने, अनि यसलाई यसरी कपमाथि राख्ने। सलबलाए बैरीहरू। एकछिन उमाल्ने, अब यसलाई एकछिन छोडिदिने। डोली चायवाला पर्फेक्ट नआउनु फेरि चिया बनाउन त। बाहिर कस्तो बवाल पानी परिरहेको छ यार, आवाज आइरहेको होला, पानी त देखिँदैन राति आउँथ्यो। अब महँगो खालको फोन छ कि, क्यामेरा पनि महँगै खालको छ होइन, त्यही भएर पनि देखिँदैन। त्यहाँ बवाल उम्लिरहेको छ यार। लगभग अब खाने बेला भइसकेको छ। अब चाखौँ है त। कस्तो बवाल भएछ यार, कस्तो बवाल। आफूले बनाएको चिया तारिफ त हान्नु पर्यो नि आफ्नो। अब पुन्टी कहाँ गयो यार? छैन, कतै छैन, गायब भयो पुन्टी, लोप भइसक्यो। गुड मर्निङ गाइज, अब त हामीले चिया खानुपर्ने हुन्छ होइन। बाहिर हेर्नु, बाहिरको मौसम उज्यालो भइसक्यो। हामी लवस्तराहरू 9 बजी उठेर चिया बनाएर चिया खाँदैछौँ। कस्तो लवस्तराहरू यार, हामी यहाँ कन्टेन्ट कुद्दै यार, कन्टेन्टै भएर यार। बोलाउँदै राम के अरे पुन्टु पुन्टु, ए यहाँ रहेछ कन्टेन्ट भेट यार, कन्टेन्ट।
पुन्टु
हेलो पुन्टु पुन्टु, तिमीले हेर्दै हेर्छ क्या पुन्टु। ओइ मा मलाई चिनिनास्,
पुन्चु पुन्चु के भयो?
कस्तो आनन्दले सुत्यो यार।
यसो भयो अब टोकिदिएको दादालाई
एकछिन पक्नु ल पुन्टु,
छुटो। अब एङ्ग्री छ, content.
यहाँ नछौ, यो प्राइभेट प्रोपर्टी हो पुन्टुको भन्दैछ।
Punti is angry right now.
कस्तो राम्रो ओइ
सुन्दैछ के हो यो मागडा।
पुन्टु छुन त दिएन त हौ। बाघ जस्तै सानो भएर न बाघै हो, खतरा छ नि हो।
तर टोक्न चाहिँ डर टोक्दैन बिस्तारै।
टोक्रा चाहिँ टोक्छ,
यसो गर्छ, उसलाई रिस उठ्छ नि त, होइन उसलाई रिस उठ्छ होइन, यसो गर्छ, यसो गर्छ, गर्छ यो डराउनु भएको जस्तो हो र।
टोक्नु ठुलो कुरा हो नि त। आइफोन जस्तै आउँछ यार आउनु त फेरि। कहाँ पर पर गयो पुन्टी? ओ यसलाई राति खाना लागेको रहेछ न। ए खरो भएको रहेछ अघि, रुङ्दा रुङ्दा अरे नि पानी
भात खानु नि त, भात खान्न यसले,
रुङ्दा रुङ्दा अरे कि यहाँनिर पानी हाल्दै अनि हेरिराख्यो मलाई, पानी भर्दै र पनि हेरिराख्यो। अनि ढोका बन्द गर्दै खाँदै रहेछ।
साह्रै पानी खाने
आइज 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 न हौ यहाँ, ओइ गोपी प्रसाद यहाँ आइज न। पुन्टी ढोका खोल्दै बाहिर जान्छ कि मानिन यार मसँग त। जा त बाहिरै जा। मैले तिमीले राति ढोका खोलेको थियौ? मैले त यो बङ्गार लागेको थियो त नि।
अनि मैले जुत्ता राख्न खोलेको थिइनँ।
ए त्यही त खोलेको थियो भनेर सोधेको त। पुन्टु पुन्टु कस्तो यार मसँग त। जा बाहिर जा, गइहालेँ गइहाल्ने गइहाल, जान त ढोका खोल्दैछु त। थुक्कै स्क्याम हाने यार यसले। मैले चिया कहाँ राखिराखेँ। अब चिया खानु पर्ने हुन्छ हामीले चट्टसँगले होइन। आह आजको राम्रो बजार वाक्क लाग्दो संसार दिक्क लाग्दो। मान्छेहरूको कन्टेन्ट खुसी भइ क्यामेरामा आउँछन्, मेरो कन्टेन्ट यहाँ हेर्ने कन्टेन्ट हेलो भन्दैन, हेन्चे गर्दैन, कहाँ आइजन हौ त। यसको त पाँच पनि सब्सक्राइब गर्दैन, के आउनु भन्ने भएको छ यार। आइजन यसलाई बोक्ता हुन्छ कोदार कोदार तिनीहरूले
अँ, म्याउ गरेर तिमीलाई खाना मागिन्छ।
खान्छे, यसलाई खाँदैछ, मलाई खाना पनि दिएन भन्दै सराप्दै छ होला, होस् खाओस्, केही गर्दिनँ ल।
अँ।
बाहिर कस्तो दामी छ, लाइट बालिरहेको छ कि केही छैन, तर नि लाइट बालेर के गर्छ भनेर होला मान्छे देख्यो भने पनि बाहिरबाट। यो फोनले आज चाहिँ काटेर आएको छैन होला सायद, किनकि मैले हात पुरा तनक्क पारेर बनाइरहेको छु नि त भिडियो।
ल।
यो कहाँ जाँदो रहेछ आज, मजाले हेर्नु पऱ्यो यार, म कहाँ गएर बस्ने रहेछ। हिजो रातभरि खोजेको यार यसलाई, मैले यसलाई यता कुद्दै कुद्दै त आएको थिइनँ। पर थियो जिस्केको हेरिरहेको पो परबाट। ठिङ्रिङ बेरमा पर गएर। ल गाइस धन्यवाद, आजको लागि यति नै। अब बाँकी भ्लग अर्को भ्लगमा कन्टिन्यू हुनेछ होइन। आजको लागि चाहिँ यति नै। अब यहाँभन्दा धेरै लामो बनायो भने यो फोन पड्केर यो फोनको हालत सालत सबै के के हुन्छ हुन्छ मलाई पनि थाहा छैन। धन्यवाद, आजको लागि यति नै। अब अर्को भ्लगमा भेट्नुपर्छ है त। ल टाटा बाई बाई।